क्यान्टोनमेन्ट घोटाला, क्यान्टोनमेन्ट घोटाला भनेर माओवादी केन्द्रले निकै आवाज उठाउँछन्। क्यान्टोनमेन्ट घोटालामा को को छ, समितिमा त्यति बेला को बसेका थिए, उनीहरू सबैको छानबिन होस्। यदि मेरो बुवा पनि पूर्व जनमुक्ति सेना हो, उहाँ साधारण त्यति बेलाको एउटा सेना मात्र थिए। यदि दोषी तल्लो लेभलको कार्यकर्ता पाउनुहुन्छ भने नि प्लिज गएर जेल हालिदिनुहोस्, जाकिदिनुहोस्। भ्रष्टाचार गर्ने यदि मेरो बाउ रहेछन् भने पनि तिनलाई पनि भ्रष्टाचारको मुद्दामा जेल हाल्नुपर्छ। रेड फोर्स अब 64को माओवादी केन्द्रभन्दा पनि राम्ररी आउनेछ। हाम्रो पार्टीलाई यो 18 वर्षमा मिडियाका साथीहरू, म त सबैजना भन्दिनँ, तपाईँहरूमध्ये धेरैजना गाउँ गाउँमा गएर जनताको आवाज लिएर आउनुहुन्छ, तपाईँहरूलाई सम्मान छ। म आफै पनि एउटा पत्रकारिताको विद्यार्थी हुँ। तपाईँहरूको मेहनत, यो सरकारले पत्रकारलाई हेर्ने दृष्टि र तपाईँहरूको ज्याला पनि नदिने यो प्रवृत्ति मैले राम्ररी बुझेको छु। म आफै पनि एउटा पत्रकारिताको विद्यार्थी हुँ, इन्टर्न गरेको छु। तर तपाईँहरूले यो सूचना देशव्यापी रूपमा फैलाइदिनु पर्यो पत्रकार साथीहरू, कि त्यति बेलाका जनमुक्ति सेनामा हिँडेका हाम्रा बाबाहरू पनि जम्मा 16, 17, 18 वर्ष, 15 वर्षका थिए। उनीहरू पनि देश परिवर्तनै गर्न हिँडेका थिए। उनीहरूलाई आतङ्कवादको ट्याग लगाइदियो। र अहिले जेनजी जति पनि लडे नि, केही वर्षमा उनीहरूलाई नै आतङ्कवादी भनेर यो सरकारले घोषणा गर्छ। केपी ओलीज्यूले ती आतङ्कवादीहरूले गरे, विदेशी शक्तिबाट परिचालित थिए भनेर भन्ने छन्। किनकि उनीहरू क्रान्तिकारी र परिवर्तनकारीलाई आतङ्कवादी भन्ने काङ्ग्रेस र एमालेको पुरानो बानी हो। तपाईँलाई थाहा छैन होला, त्यति बेला माओवादी केन्द्रका जति पनि जनमुक्ति सेनाका लडाकु थिए, 15-16 वर्षका थिए। त्यति बेला उनीहरूलाई टाउको मूल्य तोक्ने माओवादी लडाकु मेरो बाबा सँगसँगै हिँड्ने केटीलाई 7-8 जना शाही सेनाले बलात्कार गरे र यो गर्न लाउने यिनीहरू नै हुन्। क्रान्तिकारीहरूलाई दबाउन यिनीहरूलाई पहिल्यैदेखि आउँछ, त्यही कारणले यिनीहरूले यस्तो गरे। र रेड फोर्स आफ्नो माओवादी केन्द्रको मात्र नभएर हामी देशभरिका भ्रष्टाचारको विरुद्ध शङ्खनाद गर्नेछौँ। त्यसको लागि प्राण त्याग्न परे पनि स्मृति तिमल्सिना तयार छ। त्यही भएर नै रेड फोर्सका सम्पूर्ण जिल्ला संयोजकहरू पनि तयार भएर हामी मृत्यु अँगाल्न आएका हौँ। कमरेडहरू, साथीहरू, जति पनि पत्रकार साथी हुनुहुन्छ, हामी परिवर्तन गर्न गफ लाउन आएको होइन। यदि यो देश परिवर्तन गर्न, देशमा आर्थिक क्रान्ति ल्याउन, यो देशको भ्रष्टाचार सक्नको लागि हामी मर्न परेछ भने पनि हाँसी हाँसी गोली खाने पहिलो अनुहार पूर्व जनमुक्ति सेनाको छोरी स्मृति तिमल्सिना नै हुनेछ। ल र।